हेलो गाइज, आज चाहिँ हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको युनिट 5 मा रहेको कोअर्डिनेट ज्योमेट्री भन्ने युनिटमा हामीलाई जस्तो जस्तो बेसिक कुराहरू जुन जुन बुझ्नुपर्ने हुन्छ ती सबै कुराहरू आज हामी पढ्न गइरहेका छौँ। र यो भिडियोहरूको चाहिँ सायद पार्ट 1 पार्ट 2 हो त्यस्तो गरेर पनि भिडियो आउन सक्छ। अब सुरु गरौँ 5.1 बाट। 5.1 मा छ कोअर्डिनेट ज्योमेट्री। सबै एक्सर्साइजहरू हेरौँ। यहाँ हामीलाई सुरुमा यहाँ फर्मुलाहरू दिएको छ, डिस्टेन्स फर्मुला, सेक्सन फर्मुला, अनि त्यस पछाडि mid point formula, centroid formula, slope formula, अनि slope intercept form, double intercept form, normal, अनि one point form, two points form, perpendicular डिस्टेन्सको यो क्लास 9 मा पढेको, अनि एरिया अफ ट्रायङ्गल, यी सबै फर्मुलाहरू हामीले पहिला पढेको हुनुपर्छ। अब यहाँ एङ्गल बिट्विन टु लाइन्स भनेको छ। यहाँ सल्भ गरेको कसरी कसरी सल्भ गरेको छ तपाईँहरू हेर्न सक्नुहुन्छ। Angle between the lines y equals to m1x plus c1 अनि y equals to m2x plus c2। हाम्रो लास्टमा बन्ने फर्मुला भनेको tan theta equals to plus minus m1 minus m2 divide by 1 plus m1 into m2। यो फर्मुला चाहिँ तपाईँहरूले जसरी पनि याद गर्नु पर्यो, एकदम इम्पोर्टेन्ट फर्मुला। अनि यसलाई नै थिटा इक्वल्स टु, यसलाई यो यता जाँदा टेन इन्भर्स भयो, plus minus m1 minus m2 by m1 plus m1 into m2 भयो। अब यहाँ कन्डिसन अफ पर्पेन्डिकुल्यारिटी भनेको छ। यहाँ के भनेको छ भन्दाखेरि two lines will be perpendicular to each other if m1 into m2 equals to -1 भनेको छ। अब यहाँ कन्डिसन अफ पर्पेन्डिकुल्यारिटी, अब tan theta equals to plus minus m1 minus m2 divide by 1 plus m1 into m2 हामीले पढेको छौँ। अनि यो थिटामा अब हामीले 90 डिग्री राखौँ, पर्पेन्डिकुलर भनेको 90 डिग्री हो। अब tan 90 degree equals to यति, टेन 90 डिग्री भनेको अनडिफाइन्ड हुन्छ, अनडिफाइन्ड हुनु भनेको 1 बाई 0 हुनु हो। भनेपछि 1 by 0 equals to plus minus m1 minus m2 divide by 1 plus m1 into m2। अनि त्यस पछाडि अब यो यता मल्टिप्लाई भयो, अनि इक्वल्स टु यो 0 इन्टु 0 भनेको 0 भयो, 1 plus m1 into m2 मात्र भयो, m1 into m2 equals to -1। यसरी हाम्रो यदि पर्पेन्डिकुलर भयो भने, angle between two lines perpendicular भयो भने m1 into m2 equals to -1। अनि त्यस पछाडि प्यारालल भयो भने चाहिँ के हुन्छ भन्दाखेरि, प्यारालल हुनु भनेको यस्तो, अब दुईवटा बिच कुनै एङ्गल बन्यो त बनेन, 0 डिग्री, त्यही भएर tan theta equals to plus minus m1 minus m2 divide by 1 plus m1 into m2, अनि थिटाको ठाउँमा 0 डिग्री राख्ने, टेन 0 भनेको 0 नै हो, अनि इक्वल्स टु यति, यसरी m1 equals to m2 भनेर आउँछ। अब हामी एक दुईवटा इक्जाम्पल हेर्छौँ। Find the acute angle between the following pair of straight lines भनेको छ। X minus root 3 y equals to 4, root 3 minus root 3 x minus y equals to 7। अब यो फर्मुला पनि एकदम याद गर्नुपर्छ तपाईँहरूले। Minus coefficient of x by coefficient of y, minus 1 by minus 3, त्यही भएर माइनस माइनस कट्नुहुन्छ, त्यही भएर 1 बाई रुट 3 भएर आयो। स्लोप आयो, स्लोप आएपछि के गर्ने, एङ्गल बिट्विन टु लाइन्सवाला फर्मुला लगाउने, m1 पनि छ m2 पनि छ, सल्भ गर्दाखेरि यति आउँछ। अनि त्यस पछाडि plus minus minus 1 by root 3, अब हामीले पोजिटिभ मात्र लिन्छौँ किनभने थिटा एक्युट हो, अनि 1 बाई रुट 3 यसरी नै गर्नु होला। यसको पनि त्यही नै छ, स्लोप निकाल्यो, अब्ट्युस एङ्गल भनेको छ, त्यही भएर यहाँ माइनसको लियो, अनि थिटा यति प्लस माइनस 0 त अब प्लस माइनस एउटै हो, टेन थिटा इक्वल्स टु अब्ट्युसमा अब 90 डिग्रीभन्दा बढी, 180 वा 180 भन्दा मुनि, 180 भन्दा मुनि, अनि Tan 180 आयो, 0 इक्वल्स टु यति। दुईटा लाइन प्यारालल हुनको लागि के हुनुपर्छ भनेको थियो, m1 equals to m2, m1 जति आयो m2 पनि त्यति नै आयो। अब यहाँ the lines यति यति are perpendicular to each other, find the value of k। Perpendicular भयो भने m1 into m2 equals to -1। अनि यसको m1 निस्किन्छ यो फर्मुलाले, यसको m2 निस्किन्छ यो फर्मुलाले, coefficient of x divide by coefficient of y minus k by root minus 3 यति आयो। अब m1 into m2 equals to -1 भन्ने हामीसँग फर्मुला छ, पर्पेन्डिकुलर भयो भने अनि के को भ्यालु यसरी आउँछ। अब यहाँ हामीले बुझ्नुपर्ने के कुरा के छ भन्दाखेरि यहाँ equation of any line parallel to ax plus by plus c equals to 0 भन्ने छ। एउटा लाइनको इक्वेसन यो छ भने यदि इक्वेसन जस्तै एउटा यो लाइन भयो, यो लाइनको equation ax plus by plus c equals to 0 भयो भने यसको स्लोप भनेको ए माइनस ए बाई बी। अब अर्को लाइनको स्लोप, अर्को लाइनको इक्वेसन चाहिँ के हुन्छ भन्दाखेरि ax plus by plus k equals to 0, यो सीको ठाउँमा के लेखिदिने। अनि अब जस्तै 5x plus 4y plus 3 equals to 0 भनेर हो त्यस्तो दिन सकेको हुनसक्छ। 5 इन्टु एक्सको ठाउँमा अब पासिङ पोइन्ट दिएको हुन्छ, अनि जस्तै 4, 2 दिएको छ अनि 5 इन्टु 4 प्लस बी जति दिएको छ हो त्यो इन्टु त्यस्तै जति पासिङ पोइन्ट जति दिएको छ एक्सको why, x र वाइमा त्यही हालिदिने, के को भ्यालु आउँछ, के को भ्यालु आएपछि कुनमा हालिदिने, के को भ्यालु हो यहीमा हालिदिने हो के को भ्यालु, अनि हाम्रो एन्सर आउँछ। अनि यदि अब equation of line perpendicular to x plus by plus c equals to 0, यदि पर्पेन्डिकुलर भयो भने चाहिँ बिएक्स, बी जति छ जस्तै 5x plus 4y plus 3 equals to 0 छ भने bx 4x minus a भनेको 5, 5y plus k equals to 0। Passing point 0 0 भन्दै थियो भने 2, 1 भन्दै पासिङ पोइन्ट 2, 1 भनिदियो अरे, 4 into 2 minus 5 into 1 plus k equals to 0, 8 minus 5 plus k equals to 0, 3 plus k equals to 0, k equals to minus 3 भनेपछि हाम्रो equation 4x minus 5y minus 3 equals to 0 हुने भयो। अब यहाँ क्वेसन के दिएको छ भन्दाखेरि find the equation of a straight line parallel to यति and passing through the point यति भनेको छ। अब यसको लागि के गर्ने भन्दाखेरि इक्वेसन अफ the line यो भयो, पासिङ पोइन्ट भनेको 1, 2 दिएको छ, स्लोप अफ लाइन I, अब यसको स्लोप निकाल्ने minus coefficient of x by coefficient of y, अनि त्यस पछाडि प्यारालल भनेको छ भनेपछि m1 equals to m2, अर्को लाइनको स्लोप के भयो -3/7 भयो, यो जति छ यो पनि त्यति नै छ। अब अर्को लाइनको इक्वेसन निकाल्नको लागि हामीसँग स्लोप पनि छ, पासिङ पोइन्ट पनि छ भनेपछि हामीले पोइन्ट स्लोप फर्म लगाउन सक्छौँ। भनेपछि y minus y1 equals to m x minus x1, अनि y minus y1 equals to m छ हामीसँग, अनि passes through -1, 2, y1 र x1 को ठाउँमा यो भ्यालु हालिदिने -1, 2, सल्भ गरेर इक्वेसन आउँछ। अब यहाँ छ find the equation of line perpendicular bisector of the line so found by for joining यति यति भनेको छ। पर्पेन्डिकुलर बाइसेक्टर भनेको जस्तै यो लाइन छ भने 90 डिग्रीले कट गरिदिनु क्या, भनेपछि भनेपछि दुईटा बिचको एङ्गल भनेको पर्पेन्डिकुलर भयो। त्यही यही पर्पेन्डिकुलर छ भन्नु र पर्पेन्डिकुलर बाइसेक्टर भनेको अलिकति घुमाएर दिन खोजेको। अब स्लोप अफ लाइन एउटा लाइनको पोइन्ट यो दिएको छ भनेपछि यो दुईटाबाट हामीले स्लोप निकाल्न सक्छौँ। अब हाम्रो पर्पेन्डिकुलर छ, त्यही भएर m1 equal m1 into m2 equals to -1, m2 पनि आउने भयो। अनि त्यस पछाडि पर्पेन्डिकुलर बाइसेक्टर यो र यो पोइन्ट दिएको छ, अर्को लाइनको हामीसँग स्लोप आयो। अब यो र यसको मिड पोइन्ट हामीले निकाल्यौँ भने यो लाइनकै पासिङ पोइन्ट आउँछ। भनेपछि हामीले यो दुईटाको मिड पोइन्ट निकाल्यौँ। मिड पोइन्ट निकालेर हाम्रो एक्स र वाइको भ्यालु आयो। अब मिड पोइन्टलाई पासिङ पोइन्ट भन्ने, अनि त्यस पछाडि स्लोप यति भन्ने, अनि पोइन्ट स्लोप फर्म लगाएर इक्वेसन निकालिदिने। अब if 2, 3 and -6, 5 are the end points of one of the diagonals of a square, find the equation of another diagonal भनेको छ। अब हेर्नु, 2, 3 and -6, 5, 2, 3 -6, 5 are the two end points of one diagonal, एउटा डायगोनलको इन्ड पोइन्ट्स अरे। अनि त्यस पछाडि स्क्वायरको, अनि find the equation of another diagonal भनेको छ। त्यहीलाई अलिकति स्क्वायर भनेको छ, यति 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 भनेको छ। अब मिड पोइन्ट अफ एसी, एसीको मिड पोइन्ट निकाल्ने। एसीको मिड पोइन्ट आएपछि यसको पासिङ पोइन्ट आयो। अब यसको स्लोप पनि निकाल्नको लागि के गर्ने, यसको सुरुमा त अब एसीको स्लोप निकाल्ने, यो दुईवटा पर्पेन्डिकुलर छ, m1 into m2 equals to -1, अर्कोको स्लोप पनि आयो, यसको मिड पोइन्टबाट आएको भनेको पासिङ पोइन्ट हो। अनि त्यस पछाडि यसको स्लोप भनेको पनि निस्किसक्यो, भनेपछि स्लोप छ, पासिङ पोइन्ट छ, y minus y1 equals to m2 x minus x1 भनेर एन्सर निकाल्ने। Determine the equations of the straight lines passing through the point 2, -1 and make angle of 45 degree with the line 6x plus 5y minus 1 equals to 0 भनेको छ। अब हेर्नु यहाँ स्लोप अफ लाइन, यसको स्लोप निकाल्ने सुरुमा यो लाइनको स्लोप भनेको -6, 5 भयो। अनि त्यस पछाडि एउटाको स्लोप छ हामीसँग, अनि दुईटा बिचको एङ्गल पनि छ हामीसँग। भनेपछि let the slope of required line be m, नत्र भने एउटालाई m1 एउटालाई m2 भनेर अर्कोको स्लोप निकाल्न सकिन्छ। Then 45 degree, tan 45 degree, tan theta equals to plus minus m1 minus m2 divide by 1 plus m1 into m2 वाला फर्मुला लगाएर यो गरेको हो। हामीसँग एउटाको स्लोप छ त्यही भएर अनि प्लस माइनस आयो, एउटा पोजिटिभ साइन लिने एम यो आयो, अर्को नेगेटिभ साइन लिने एम यो आयो। अब हामीसँग पासिङ पोइन्ट पनि छ, भनेपछि एउटा पासिङ पोइन्ट र एउटा स्लोपकोबाट पोजिटिभबाट आएको स्लोपबाट पोइन्ट स्लोप फर्म लगाउने अनि एन्सर निकाल्ने, अनि अर्को नेगेटिभबाट निकालेको स्लोप अनि पासिङ पोइन्ट त्यही राखेर अर्को इक्वेसन निकाल्ने, दुईवटा इक्वेसन यसरी आउने भयो। यहाँ अर्को क्वेसन दिएको छ, find the equation of the sides of an equilateral triangle whose vertex is vertex 1, 2 अनि त्यस पछाडि base is y equals to 0। यो बेस भनेको y equals to 0 अरे। अब एबी एबी अनि त्यस पछाडि एसीको हामीले इक्वेसन निकाल्नु पर्यो। अब ABC be an equilateral triangle with vertex A 1, 2 and base y equals to 0 भन्यौँ। अनि इक्विलेटरल ट्रायङ्गलमा सबै एङ्गल के हुन्छ, 60 डिग्री हुन्छ। अनि ABC equals to BC equals to CAB equals to 60 degree। अब हामीले एबीको स्लोप निकाल्छौँ। एबीको स्लोप भनेको हामीले के पढेको थियौँ, हामीले स्लोप भनेको m equals to tan theta भनेर पढेको थियौँ। अब हामीले यो थिटा चाहिँ जहिले पनि एन्टी क्लकवाइज डाइरेक्सनमा मेजर गर्छौँ, भनेपछि एन्टी क्लकवाइज डाइरेक्सनमा मेजर गर्दा यो विथ the axis पनि भन्छौँ है। अनि त्यस पछाडि X axis, with the x axis, अनि त्यस पछाडि 60 डिग्री छ हाम्रो डिग्री, अनि टेन 60 भनेको √3 हो। एबीको स्लोप आयो। अब एसीको स्लोप निकाल्ने। एसीको स्लोप भनेको टेन 120 डिग्री। किन? किनभने हामीले एन्टी क्लकवाइज डाइरेक्सनमा मेजर गर्छौँ। यसलाई लिनियर पेयर गर्दाखेरि 60 plus x equals 180, 100।